चाहिँ हाम्रो यो इनक्राफ्ट ब्रान्ड एकदम प्रिमियम युरोपियन स्ट्यान्डर्ड सर्टिफाइड हो। अब यसमा झ्यालहरूको विभिन्न क्याटेगोरी हुन्छ। यो चाहिँ जस्तै हाम्रो यो बाथरुममा लाग्ने झ्याल हो। बाथरुममा चाहिँ स्लाइडिङ झ्याल छ भने चाहिँ हामीले एरिया पुग्छ भने स्लाइडिङ राख्छौँ, तर यो कन्जेस्टेड एरियामा चाहिँ हामीले यसमा तिनवटा अप्सन छ। हामीले यो फिक्स सिसा र यो माथिको टपङ यो खोल्ने पनि राख्न सक्छौँ। अब यो फिक्स सिसा र लुबर मात्रै पनि राख्न सक्छौँ। यसमा तिनवटा अप्सन छ हामीसित र योभन्दा माथि गएर हामीले एडजस्ट फ्यान पनि राख्न सकिन्छ। यसलाई फिक्स बनाएर एडजस्ट फ्यान राख्न सकिन्छ। यो हाम्रो बाथरुमको सोल्युसन हो। र त्यस्तै गरी अर्को यो चाहिँ सिङ्गल क्यासमेन्ट विन्डो हो। सिङ्गल क्यासमेन्ट विन्डो यो व्हाइट कलरमा हामीले यसलाई चाहिँ डबल ग्लेज 20 mm को डबल ग्लेज सिसा राखेको छौँ। यो चाहिँ साउन्ड प्रुफिङको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दा यसमा चाहिँ हामीले जाली राख्दैनौँ, यसो सिङ्गल हुन्छ। यो सिङ्गल क्यासमेन्ट हो। यो चाहिँ हामीले खोल्दाखेरि यसरी हामीले यो पूर्ण रूपमा टाइट हुन्छ। यसलाई चाहिँ हामीले डबल ग्लेज क्यासमेन्ट सिस्टम भन्छौँ। यो चाहिँ साउन्ड प्रुफको लागि एकदमै पर्फेक्ट हुन्छ। त्यस्तै गरी अब हामी कहाँ यो चाहिँ 3 ट्र्याकमा 102 सिरिजको स्ट्यान्डर्ड साइजमा हो यो। र यो चाहिँ हामी कहाँ मोस्टली यो सादा पनि गर्न सकिन्छ। यो इनक्राफ्ट भन्ने ब्रान्ड हो। यो चाहिँ एकदम रेपुटेड छ इन्डियामा। र यो चाहिँ यसमा हामीले सादा पनि गर्न सक्छौँ। यसलाई चाहिँ जर्जेन बार, यो फ्रेन्च डिजाइन पनि भनिन्छ। र यसमा लागेको जुन रबर ग्यास्केटहरू छ यो टिपिई ग्यास्केट हुन्छ, एकदमै हाई प्रोफाइलको हो। यो चाहिँ खास गरी हामीले गाडीको ढोकामा र फ्रिजको डोरहरूमा त्यो स्ट्यान्डर्डमा चाहिँ युज भएको हुन्छ। अब यसलाई हामीले दुईवटा प्यानलमा पनि बनाउन सक्छौँ, तिनवटामा पनि बनाउँछौँ। र यो जाली चाहिँ हाम्रो लाइफ टाइम जाली हो। यो 304 ग्रेडको SS steel mesh हो। अब यसमा चाहिँ हामीले यो चाहिँ अब यताउति लच्किने खुस्किने कोही चान्स छैन। यो एकदमै पर्फेक्ट छ स्लाइडिङको लागि। अब हामीले फेरि त्यस्तै गरी क्यासमेन्ट खोल्ने तरिकाको हामीले जुन डिजाइनमा बनाउँछौँ खोल्ने यो क्यासमेन्ट हो। र यसमा पनि हामीले डबल ग्लेज ग्लास राख्न सक्छौँ। र यसमा चाहिँ के छ भने बिचको भागमा चाहिँ हामीले ग्रिल राख्ने अप्सन पनि छ यहाँ हामीसँग। यो चाहिँ बिचमा ग्रिल राख्न पनि यही भित्रमा ग्रिल अटाउँछ। यसमा पनि डबल ग्लेज सिस्टम दिएर जान सकिन्छ। अब यो बाहिरको यो चाहिँ यो ट्विन सास सिस्टम पनि भन्छ यसलाई चाहिँ है। यो मोस्टली बजारमा जहीँ तहीँ पाइँदैन। यो चाहिँ बाहिर तपाईँले खोल्नुभयो काठको जस्तै यसो बिचमा ग्रिल हुने भयो। फेरि अब यो चाहिँ यसमा चाहिँ मल्टिपोइन्ट लक युज गरिएको हुन्छ। यो मल्टिपोइन्ट जस्तै यहाँ तिन ठाउँमा एकचोटि ह्यान्डल घुमाउँदा तिन ठाउँमा लक लिने सिस्टम छ जो ब्रान्डेड हार्डवेयर छ। यो हामीले एकचोटि लगाउँदै गर्दाखेरि यो लक भयो तिन ठाउँमा। र यसलाई पनि सेक्युरिटीको हिसाबले हामीले साँचो लगाएर यसलाई टोटल्ली क्लोज गर्न सक्छौँ। त्यस्तै गरी अब 3 ट्र्याकमा अर्को छ सिरिज हामीसँग 92 को सिरिजमा। यो चाहिँ सादा छ, यसमा जर्जेन बार राखिएको छैन। यो पनि इनक्राफ्ट ब्रान्ड नै हो। र यसमा पनि जाली हामीले SS नै स्टिल युज गरेको छौँ। अघिको भन्दाखेरि यो अलिकति पातलोमा छ र यो पनि यो स्टिलमा नै हो। मोस्टली हामीले स्टिलको जाली यो मात्रै युज गर्छौँ। र त्यस्तै गरी हो यो इनक्राफ्ट ब्रान्डकै हो। यो चाहिँ जर्मन लेमिनेटेड यो कम्पनी हो। रेनोलिट भन्ने कम्पनीको टेक्स्चर राखेर यो चाहिँ यसमा चाहिँ टेक्स्ट गरिएको छ। यो पनि इनक्राफ्ट ब्रान्डको यो चाहिँ कलर प्रोफाइलमा हो। यस्तै गरी हामीसँग 10वटा कलर एभाइलेबल छ। र यो हामीले यसमा चाहिँ युज गरेका छौँ एकदम स्मुथनेस किनलङ, एकदम रिपुटेड ब्रान्ड हो, एकदम रेपुटेड ब्रान्ड हो। यो किनलङ भन्ने ब्रान्ड हामीले युज गर्छौँ जो एकदम स्मुथनेस छ हार्डवेयरको लागि। र यसलाई पनि हामीले अब यो जर्जेन बार राखेर यो चाहिँ फ्रेन्च डिजाइनमा हामीले डिजाइन गरेका छौँ। यसमा चाहिँ विभिन्न अप्सन दिन सकिन्छ। अब त्यस्तै गरी सिङ्गल क्यासमेन्ट, यसमा चाहिँ हाम्रो जाली छैन। सानो सानो भाग जहाँ स्लाइडिङको एरिया पुग्दैन, स्लाइडिङको एरिया नपुगेको ठाउँमा चाहिँ हामीले यसलाई चाहिँ क्यासमेन्ट बनाउनु एकदम अनिवार्य हुन्छ। त्यसले गर्दाखेरि यसमा हामीले जाली दिन सकिरहेको छैनौँ। जाली दिनु पऱ्यो भने बाहिरबाट यता बाहिरबाट भित्रबाट अर्को जाली टाँसेर दिइन्छ, त्यो चाहिँ अलिकति लुक्समा राम्रो देखिँदैन। र त्यस्तै गरी अब हामी कहाँ यो ट्विन स्यास सिस्टममै डबल क्यासमेन्ट, यो चाहिँ डबल क्यासमेन्ट किन भयो भन्दाखेरि यसमा डबल जाली छ, यो चाहिँ क्यासमेन्ट सिस्टम हो, यो चाहिँ डबल छ, यो सिङ्गल यो खुल्यो, अब यो अर्को पनि खुल्यो, यो डबल दुइटै जाली, यो दुइटै सिसा खोलेर हामीले अब यसलाई चाहिँ दुइटै जाली लगाएर पनि बन्द गर्न सक्छौँ। यो दुइटै जाली लगाइयो, अब यो त्यो खुलिसक्यो, अब यो जाली लगाउँदैछौँ हामीले।
जाली पनि एकदम पर्फेक्ट हुन्छ। यसमा पनि हामीले किनलङको हार्डवेयर युज गरेका छौँ। यो किनलङ ब्रान्ड हो, एकदमै स्मुथनेस हुन्छ। त्यस्तै गरी अब यो क्यासमेन्टमा डोर हो, यो कलरवाला डोर हो भने यो चाहिँ व्हाइटमा छ। यो पनि इनक्राफ्ट ब्रान्डकै हो र यो पनि इनक्राफ्ट ब्रान्ड नै हो। यसमा चाहिँ हामीले यो डिएनबी इन्डियाको एउटा ब्रान्ड हो, डिएनबीको हार्डवेयर युज गरेका छौँ। एकदमै स्मुथनेस छ यो पनि। यसमा हार्डवेयरमा हामीले 5 वर्षको रिप्लेसमेन्ट वारेन्टी ग्यारेन्टीका साथ काम गर्छौँ। त्यस्तै गरी अब हामीसँग अर्को यो चाहिँ चारवटा पल्लामा स्लाइडिङ डोर हो। यसमा पनि डिजाइन गरिएको छ, जर्जन बार राखेर, यो जर्जन बार राखेर यसलाई डिजाइन गरिएको छ। यो चाहिँ हामीले यो साइड साइडकोलाई फिक्स गरेर बिचको मात्रै खोलेर हामी बाहिर बरन्डामा जान मिल्ने अप्सन दिएका छौँ। र यो दुई पल्लामा पनि बनाउने सिस्टम छ। यो चाहिँ खासमा चारै पल्लामा बनाएको छ। र त्यस्तै गरी यो अर्को ग्रे कलरमा छ, यो पनि इनक्राफ्ट ब्रान्डकै प्रडक्ट हो। यसमा हामीले डिजाइन दिएर जर्जन बार राखेर बनाएका छौँ। यो चाहिँ यो आउटलुक्सको लागि, यो फिनिसिङको लागि हामीले यो युज गरेका छौँ। यो चाहिँ ग्रे कलरमा छ स्लाइडिङ डोर।